गत असोज दोस्रो साता आएको बाढीबाट घरबार विहीन भएका काभ्रे रोसीका पीडितका लागि नारायणटारमा 37वटा अस्थायी आवास निर्माण गरिएको छ। विभिन्न सङ्घ संस्थाको सहयोगमा रोसी 1मा 7 र 2मा 30वटा अस्थायी आवास निर्माण गरिएको हो। पालिकाले अति विपन्न परिवारलाई सेभ the चिल्ड्रेनको सहयोगमा प्रति टहरा 50,000 रुपैयाँ खर्च गरेर अस्थायी आवास निर्माण गरेको हो। यसबाहेक संस्थाको सहयोगमा पीडितहरूलाई शौचालय, खानेपानी ट्याङ्की, न्यानो कपडा पनि उपलब्ध गराइएको गाउँपालिकाले जनाएको छ।
सेभ the children र क्रीडालाई गाउँपालिकाको तर्फबाट एकदम धन्यवाद व्यक्त गर्छु कि उहाँहरूले विपद पछाडिको सुरुवातदेखि नै रोसी गाउँपालिकामा यो विपद व्यवस्थापनमा र यहाँको तत्काल बाढी पहिरो प्रभावितहरूलाई चाहिँ राहतदेखि लिएर पुनर्स्थापनासम्मको काम कसरी गर्न सकिन्छ भनेर उहाँहरूले धेरै सहयोग गरिरहनु भएको छ।
बर्खा सुरु नहुँदै ओत लाग्ने छाप्रो भए पनि पाएकोमा बाढी प्रभावितहरू खुसी भएका छन्। उनीहरूले खोल्सालाई समयमै व्यवस्थित गर्न नसके अर्को बर्खामा पनि क्षति हुन सक्ने भन्दै ओडा र पालिकाको ध्यानाकर्षण गराएका छन्।
यो संस्थाबाट आएपछि अब यस्तो काम गर्ने हो नि, ज्यालाहरू त लाउनु पऱ्यो नि। ज्याला लगाएर अब आफ्नो जग्गा छैन, के गरौँ कहाँ बसौँ भनेर यो घर बारीलाई 2 वर्षको लागि हामीलाई दिनु न दिनु भनेर यो बारीको मान्छेलाई, हाम्रो बारी होइन नि त यो, अरूको बारी कमाएको छ, 2 वर्षको लागि हामीलाई दिनु न, हामी कतै बसीबास गर्न सक्छौँ पछि त भनेर हामीले यो यहाँ बनाउनु हुन्छ भनेर कागज गरेर दिनुभएको छ। 2 वर्षको लागि यो दिनुभएको अनि यहाँ बनाएर यहीँ बस्छु भन्ने लागिरहेछौँ। अब खर्च त लाग्यो 20,000 जति लाग्यो होला त्यो।
सम्पूर्ण नेताज्यूहरूलाई, के अरे यो संस्थाका सरहरूलाई सबैजनालाई अब भन्न धन्यवाद दिन चाहन्छु। म के चाहन्छु भने अब मलाई अस्थायी त भयो, तर थाईलाई सम्पूर्णलाई म यति हात जोड्न चाहन्छु, मेरो थाईलाई सबैजनाले हेरिदिनु होला होइन। सबैको अब दया नहुनु भए अब यहाँसम्म मलाई यति गर्नु थिएन होला, दया हुनुहुन्छ होला। त्यही भएर म यति भन्न चाहन्छु, यो नारायणटारमा म मेरो मात्रै भन्दिनँ, सबैलाई बिग्रिएको बस्नुपर्छ सबैजनाले, मेरो जस्तै ज्यान हो सबैको।
बाढी पहिरोले रोसी 1, 2, 9 र 11 नम्बर बढी प्रभावित भएका थिए। प्रभावित क्षेत्रमध्ये अति आवश्यक भएको स्थानमा पालिकाले अस्थायी टहरा बनाएको हो। बाढी र पहिरोबाट पालिकाभर 585 घरधुरी पूर्ण रूपमा क्षति भएका थिए।